के हो भने सरकारले 100 दिनभित्रै सरकारले कायापलट गर्छ भनेर यहाँहरूले पनि सोच्नु भएको छैन, जनताले पनि सोचेको छैन। 100 दिनमै सम्पूर्ण कुरा एकैचोटि हुँदैन।
मैले सदनमा बोलेको कारणबाट देशव्यापी आन्दोलन भयो र यो मुलुकको निम्ति जुन ढङ्गले बोले यो बेठिक बोले र भन्ने उहाँलाई सोच भएको छ। र अब आउने मलाई लाग्छ 14 गतेदेखि फेरि सदन सुरु हुनेछ, अहिले स्थगित हुनेवाला छ। त्यसपछि आएर उहाँले जवाफ दिनुहुन्छ, बोल्नुहुन्छ, यसमा दुविधा छैन। पहिलो कुरो चाहिँ मुलुक चलाउने कुरोमा सरकार जिम्मेवार हुनु पर्यो, सरकार जिम्मेवार भएन।
सुन्नुहोस्, विक्रम सम्वत भन्दा उत्तम एले सम्वत हो।
राज्यले एउटा मानसिक स्वास्थ्य परिषद, मेन्टल हेल्थ काउन्सिल चाहिँ बनाउन आवश्यक छ।
मेरो भगवान भनेको जनता हो, तपाईहरुको आशीर्वादबाट म यो सदनमा आएको छु।
कानुनी राज्यमा कुनै पनि गैर कानुनी हरकत मान्य हुन सक्दैनन् र पार्टीको तर्फबाट त हामीले स्पष्ट रूपमा स्पष्ट विज्ञप्ति नै जारी गरिसकेका छौँ र कुनै पनि किसिमका गैर कानुनी हरकत जसले गरे पनि उनीहरू कानुनी दायरामा आउनुपर्छ। पार्टी चलाउने त पार्टीले नै हो र सरकार चलाउने काम चाहिँ प्रधानमन्त्रीले गर्ने हो।
लिम्बुवानसँग तत्कालीन अवस्थामा गोर्खा सेनाहरूले जितेको होइन, सम्झौता गरेर एउटै देशमा बस्न भएको सम्झौताको दस्तावेज हो। त्यो दस्तावेजलाई संरक्षण गर्नुपर्छ। त्यो दस्तावेज हाम्रो सम्पत्ति हो। त्यसको आधारमा हामी नेपाल एकीकरण भएको हो भन्ने कुरा हामीले भन्न भुल्नु हुँदैन।
काहीँ कतै मन्त्रीले आफ्ना आफन्त नातेदारलाई त्यसरी राखेको रहेछ भने न त यो पार्टीको परिकल्पना अन्तर्गत रहन्छ, न त विधि अन्तर्गत रहन्छ।
मैले किराँतीहरू अन्यायमा छन् भन्ने शब्द प्रयोग गर्दिनँ, तर किराँत संस्कृति चाहिँ अन्यायमा परेको छ, ओझेलमा परेको छ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
भएर अब बजेट समेत पारित भइसकेको अवस्था र त्यस पछाडि अरू धेरै कानुन पनि बनाउने प्रक्रियाहरू पनि सुरु भएको र अरू थुप्रै कामहरू सदनबाट चाहिँ कानुन निर्माणको प्रारम्भ र त्यस पछाडि जनचासोका विषयमा जति पनि कामहरू हामीले चाहिँ सदन मार्फत गऱ्यौँ। अब सांसदहरूलाई सधैँभरि सदन बसिराख्नु पनि हुँदैन, किनभने हामीले बेला बेलामा जनताकोमा आउँछौँ भनेर जनतालाई पनि हामीले बाचा गरिरहेको भएर अब सम्भवतः आजबाट चाहिँ यो 14 दिनको लागि साउन 14 गतेसम्मको लागि सदन स्थगित हुँदैछ र यो अवधिमा सम्भवतः हाम्रा अधिकांश मान्य सांसदहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा अथवा जनताको घर दैलोमा सायद उहाँहरू जानुहुन्छ होला। उहाँहरूको कुरा त उहाँहरूले भन्नुहुन्छ, तर मेरो हकमा चाहिँ मैले यो समयलाई उपयोग गर्दै यो जुन 12-14 दिन 2 हप्ताको ग्याप छ यसलाई चाहिँ सबैभन्दा बढी जनताको समीपमा जाने, उहाँहरूको समस्या बुझ्ने, उहाँहरूका कुराहरू सुन्ने, उहाँहरूसँग सेयरिङ गर्ने, त्यस्तै गरेर योसँग मेरा धेरै विषयहरूसँग सम्बन्धित स्टेक होल्डरहरूसँग भेटघाट गर्ने र यसलाई अझ बढी उपयोगी बनाउने सोचेको छु मैले।
तर सरकारको 100 दिनको रिपोर्ट कार्ड लिएर जनतामा जाँदाखेरि त तालीभन्दा गाली नै खानु होला। सरकारको गति अपेक्षित भएन, जति तपाईँहरूले मत प्राप्त गर्नुभएको थियो जनताको अपेक्षा पुरा गर्नु भएन भनेर आलोचना सुरु भइसकेको छ।
मलाई त्यस्तो लाग्दैन। यस्तो छ के हो भने सरकारले 100 दिनभित्रै सरकारले कायापलट गर्छ भनेर यहाँहरूले पनि सोच्नु भएको छैन, जनताले पनि सोचेको छैन। तर जनताले लाई हामीले सरकारको तर्फबाट जुन खालको प्रतिबद्धता सरकारले व्यक्त गरेको थियो, यो सुरुवातको वर्ष भनेको सुशासनको वर्ष हो, त्यसपछि पूर्वाधारका कुरा, आर्थिक समृद्धिका कुरा, अरू सामाजिक विकासका कुरा, मौलिक अधिकारहरूलाई चाहिँ नि एस्योर गर्ने कुराहरू र अन्तर्राष्ट्रिय सम्बन्धलाई मेन्टेन गर्ने यी थुप्रै कुराहरूको सन्दर्भमा सुरुवाती चाहिँ हाम्रो सुशासनको भएको कारणले गर्दाखेरि पहिलो यो 100 दिनलाई तपाईँले हेर्नुभयो भने सुशासनको सन्दर्भमा सरकारले केही राम्रा सुरुवातहरू गर्ने प्रयास गरेको छ, कतिपय उपलब्धिहरू आएका छन्, त्यसलाई हामीले नजरअन्दाज नगरौँ, व्यवहारिक भएर सोचौँ र 100 दिनमै सम्पूर्ण कुरा एकैचोटि हुँदैन। तर हामीले यसबिचमा पनि केही त्रुटिहरू, केही कमजोरीहरू, केही अप्ठ्याराहरू भएका छन् भने अबको दिनमा सुशासनलाई अगाडि बढाइराख्दाखेरि चाहिँ ती कुराहरूमा सुधार गर्न सकिन्छ। तर सुशासनलाई पहिलो प्राथमिकता दिएको भएर यो देश जुन रूपमा विगतमा बन्नु पर्थ्यो किन बनेन भन्ने कुराहरू चाहिँ यो हाम्रो सुशासनकै कमी हो भन्ने हामीले रियलाइज गरिसकेका छौँ र त्यसैमा अहिले सरकारको मैले बढी जोड भएको एउटा सांसदको रूपमा मैले पाउँछु। त्यसैले जनताकोमा जाँदाखेरि सरकारले केही गरेन, त्यसकारण सरकार खत्तम भयो, तिमीहरूले केही गर्न सकेनौ भन्ने अवस्था आउँदैन होला। तर केही जनताको तर्फबाट केही थप कुराहरू रहेछन् भने त्यो हामी सुन्छौँ धैर्यताका साथ र कतिपय गल्ती कमजोरीहरू रहेछन् भने फर्किएर आएर त्यसलाई सुल्झाउने कुरामा सरकारलाई चाहिँ नि सहयोग गर्ने र त्यो सकारात्मक दबाब दिने काम पनि हामी गर्छौँ।
भनेपछि सुशासनको सवालमा चाहिँ तत्कालीन जेनजी आन्दोलन ताका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नुभन्दा सुशासनको सवालमा चाहिँ सरकारले अर्को कस्तो छलाङ मार्यो?
अब यो कुराको फेरिस्त त मैले बताइराख्नु परेन, किनभने उसै पनि म सरकारको प्रवक्ता पनि होइन, अहिले म सरकारको मन्त्री परिषदको सदस्य मन्त्रीको रूपमा पनि छैन, एउटा सत्तारूढ दलको सांसदको रूपमा छु र सांसद भएर हेरिराख्दाखेरि सरकारले आफ्नो 100 दिने सुशासनको प्रगतिका कुराहरू तपाईँको मन्त्रालय घटाउनेदेखि कर्मचारी घटाउनेदेखि लिएर यसका खर्चहरू घटाउनेदेखि लिएर भ्रष्टाचार विरुद्ध निर्मम कदमहरूदेखि लिएर अरू छानबिनका कुराहरूदेखि लिएर सम्पत्ति शुद्धिकरण थुप्रै कामहरू जुन रूपमा सरकारले अगाडि बढाएको, सरकारले आफ्नो 100 दिनको उपलब्धिमा सार्वजनिक गरेको छ, त्यो कुराहरू यहाँहरूलाई अवगत नै छ। त्यसैले सुरुवातको चरणमा 100 दिनमै के परिवर्तन ल्यायो भनेर नखोजौँ, सुरुवात 100 दिनमा राम्रो भयो कि भएन त्यो हेरौँ। त्यसरी हेर्दाखेरि सरकारको सुरुवाती 100 दिन सकारात्मक छ। यद्यपि हामीले धेरै सुधार गर्नुपर्ने, अझै सचिनुपर्ने, अझै तीव्र गतिमा अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ छ।
अब पहिलो कुरो चाहिँ हामीले प्रधानमन्त्रीलाई रोस्टममा उभिएर दमदार साथ उहाँले बोल्नुभएको कुरोलाई ठिक या बेठिक उहाँले भन्नु पर्यो। भन्न हामीले माग गर्दै त्यो आइरहेको छौँ र उहाँ हिजो अचानक आउनुभयो। मैले तपाईँलाई भनेको थिएँ नि, बालेन शाह हाम्रो सम्माननीय प्रधानमन्त्री अनिवार्य रूपमा आउनुहुन्छ मैले भनेको थिएँ, उहाँ आउनुभयो। तर हिजो चाहिँ उहाँकोले रोस्टममा उभिएर बोल्नका निम्ति हात उठाउनु भएन र सभामुखलाई समय पनि माग्नु भएन, त्यहाँ गएर फर्किनु भयो। अब अहिले चाहिँ मैले सुनेको केही समय सदन स्थगित भएको छ, अब फेरि पछि आएर बोल्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। उहाँले बोल्नुपर्छ, नबोले कहाँ कहाँ हुन्छ। यत्रो जनताले कुरो उठाइरहेको, यत्रो सार्वभौम संसदले चाहिँ व्यापक रूपमा चाहिँ प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने कुरो उहाँ भागेर उहाँलाई छुट छैन, उहाँले अनिवार्य दिनुपर्छ भन्ने हाम्रो आवाज छ, दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब 44 दिनसम्म तपाईँहरूले प्रश्नको जवाफ नपाउनु भएको बेला अब कति दिनमा पाउनु होला त यहाँहरूले जवाफ? 44 दिन भयो प्रधानमन्त्री पहिलोचोटि बोल्नु भएर यो बिचमा।
अब मलाई के लाग्छ भने, अब मैले बुझेअनुसार सुनेअनुसार उहाँ गम्भीर बन्नुभएको छ। मैले सदनमा बोलेको कारणबाट देशव्यापी आन्दोलन भयो र यो मुलुकको निम्ति जुन ढङ्गले बोले यो बेठिक बोले र भन्ने उहाँलाई सोच भएको छ। र अब आउने मलाई लाग्छ 14 गतेदेखि फेरि सदन सुरु हुनेछ, अहिले स्थगित हुनेवाला छ। त्यसपछि आएर उहाँले जवाफ दिनुहुन्छ, बोल्नुहुन्छ, यसमा दुविधा छैन।
अब यो 14 दिनमा तपाईँको आफ्नो चाहिँ कार्यक्रमहरू के हुन्छ? जनताको बिचमा जानुहुन्छ कि अब सांसद माननीय भइहाल्नुभयो, अब अरू काममा इङ्गेज हुनुहुन्छ?
भइहाल्नुभयो तपाईँले भन्न मिल्दैन, जनताले बनायो भन्नुपर्छ। जनताले बनाएको म चाहिँ मैले तपाईँहरूको बिचमा धेरैचोटि भनिसकेँ, म शासक होइन, म सेवक हो र जनताको दैनिक सरोकारका सवालहरूमा, जनताको सुख दुःखमा हिजो पनि साथ दिँदै आएको छु, आज पनि साथ दिँदै आएको छु। त्यसैले मैले जनतालाई के भनेको छु भने, मेरो भगवान भनेको जनता हो। तपाईँहरूको आशीर्वादबाट म यो सदनमा आएको छु। तपाईँहरूले दिएको नीति निर्देशनलाई पालना गर्दै जनताको पक्षमा विशाल आवाजहरू उठाएको छु। फेरि तपाईँहरू सामु आएको छु। तपाईँहरूको सरसल्लाह, तपाईँहरूको समस्या के के छन् त्यसबाट उहाँहरूबाट म लिन्छु र उहाँले को सल्लाह अनुसार फेरि यहाँ सदनमा म दृढ ढङ्गले आवाज उठाउँछु। अब म केही समयपछि जनता बिचमा जान्छु। जनताले प्रश्न गर्छन्, जनताले के प्रश्न गर्छन् ती प्रश्न फेरि लिएर यहाँ सरकार सामु दमदार आफ्नो कुरा राख्नुहुन्छ।
जस्तो तपाईँहरूका कार्यकर्ताहरूले आज सिंहदरबारको अगाडिपट्टि नेकपा एमालेकै सम्बद्ध युवाहरूले सिंहदरबार अगाडि अव्यवस्थित पार्किङ गरेर सरकार विरुद्ध आन्दोलन गर्नुभएछ, केही मान्छेहरू पक्राउ पर्नुभएको छ। यो कहिले सत्ताले लगेर अव्यवस्थित पार्किङ गर्ने, कहिले प्रतिपक्षले लगेर पार्किङ गर्ने, अनि हामीले जनताले दुःख पाइरहने, सेवाग्राहीले दुःख पाइरहने, यो अवस्था चाहिँ कहिले हुन्छ? अब यो सिलसिला कस्तो हुन्छ?
पहिलो कुरो चाहिँ मुलुक चलाउने कुरोमा सरकार जिम्मेवार हुनु पर्यो। सरकार जिम्मेवार भएन। सानो कुरोमा चाहिँ के भनेदेखि मान्छेले धरपकड गर्ने, मान्छेलाई चाहिँ अनावश्यकमा दुःख दिने काम सरकारले गर्छ। यो लोकतन्त्र विरोधी कुरो हो। यो लोकतन्त्र विरोधी कुरा भएको हुनाले म यसको खेद प्रकट गर्न चाहन्छु। यस्तो काम सरकारले गर्नु हुँदैन। यो कामबाट आम जुन जनता भनौँ न, मानिसहरूको जुन एउटा कुरो अहिले चाहिँ एक खालको जुन सरकारबाट चाहिँ जुन ढङ्गले काम गरेन भन्ने भनाइ छ नि, त्यसलाई चाहिँ पुष्टि गर्न सरकार खोज्दैछ। यसो नगरोस् भनेर म सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यसको दमदार रूपमा विरोध गर्न पनि चाहन्छु।
अब सरकारले कानुन पालना गरेन भनेर विपक्षीले पनि सरकारलाई बाटो देखायो हो, सिंहदरबारको अवरोधलाई चाहिँ त्यही बुझ्ने।
त्यसो होइन, सरकारले विद्यार्थीहरूको आफ्नो माग थियो, त्यो माग पुरा गर्नका निम्ति यहाँ सिंहदरबार छिर्न खोजेको, उहाँहरूले छिर्न दिनु भएन, उहाँले धरपकड गर्नुभयो, यो बेठिक हो।
माग सुन्नलाई, जनताको मुद्दा सुन्नलाई धनकुटा कहिले जानुहुन्छ तपाईँ?
धनकुटा म पर्सि दिन जान्छु। अब यो बाँदरको समस्या बारेमा चाहिँ व्यापक रूपमा कुरा उठिरहेको हो होइन। अब अहिले नै सदन चाहिँ निरन्तर भएको भए यसको हामी एउटा निष्कर्ष निकाल्थ्यौँ होइन। अब मलाई के लाग्छ भने यो 14 गते सदन लागिसकेपछि बाँदरको समस्यालाई कसरी हल गर्ने भनेर छलफल गरेर एउटा निष्कर्ष निकालेर हामी कानुन बनाएर हामी अगाडि बढ्छौँ।
आज चाहिँ मैले सदनमा पनि एउटा विषयवस्तु उठान गरेको थिएँ। पछिल्लो समयमा नेपालमा जुन किसिमको अप्रिय घटनाहरू, आत्मदाहका घटनाहरू घटिरहेका छन्, हामी सबैलाई चाहिँ एउटा समस्या के भएको छ भने हामी यो मानव विकासको सभ्यता सँगसँगै मानिसले आफ्नो समाज खोज्यो, समाज सँगसँगै आफआफ्ना इच्छा आकाङ्क्षाहरू खोज्यो। त्यो कार्य, त्यो हाम्रो पुस्ता, हाम्रो बुवा बाजेको पुस्तामा विभिन्न समस्याहरू हुन्थे, रोग लाग्थे, रोग व्याधि हुन्थ्यो। त्यो बेला पनि मान्छेहरू कहीँ न कहीँ मानसिक रोगबाट ग्रसित भए तापनि त्यसको ओख्तुमुलो गर्ने ठाउँ थिएन। तर विकास र प्रविधि अहिले बढ्दै जाँदा चाहिँ हाम्रो देशमा मानसिक रोग होइन, मनोसामाजिक जुन यो रोग छ यो चाहिँ व्याप्त भयो। यसका निमित्त चाहिँ राज्यले, सरकारले चाहिँ यसमा विशेष कदम चाल्नुपर्ने मैले चाहिँ आवश्यकता देखेँ। हो, अहिले आत्महत्याका घटनाहरू देशभरि बढ्दो छ, यसप्रति धेरै नै गहिरो चिन्ता छ। यो क्रम नरोकिएसम्म चाहिँ हामीलाई निकै नै अप्ठ्यारो पर्नेवाला छ। यसका निमित्त चाहिँ राज्यले एउटा मानसिक स्वास्थ्य परिषद, मेन्टल हेल्थ काउन्सिल चाहिँ बनाउन आवश्यक छ, जसले चाहिँ राज्यले सङ्घ अनि प्रदेश र स्थानीय तहसँग मिलेर चाहिँ काम गर्न सकोस्। हाम्रो गाउँ समाजमा, टोलमा, आज सहरमा भयो घटनाहरू, त्यसैले हाम्रा सबै मिडियामा आए, तर गाउँघरमा पनि त्यस्तै पीडा छ। महिलाहरू, आमाहरूलाई त्यस्तै समस्या छ, महिला दिदीबहिनीहरूलाई त्यस्तै समस्या छ, युवाहरू जुन बढ्दो बेरोजगारीले गर्दा त्यस्तै समस्या छ। यी समस्याका बावजुद पनि राम्रो परामर्शदाता नभएको कारणले गर्दा चाहिँ यस्ता अप्रिय घटनाहरू चाहिँ समाजमा घटिरहेको देखिन्छ। तसकारणले गर्दा चाहिँ मैले आज सदनमा उठाएँ र यसका लागि म निरन्तर लाग्नेछु। तपाईँहरूले पनि, आम नागरिकले पनि यसप्रति चाहिँ गहिरो यसमा अध्ययन गरिदिनु होला र जुनसुकै व्यक्ति पनि यसमा मेन्टल हेल्थ काउन्सिल अथवा मानसिक स्वास्थ्य परिषद बनाउनुपर्छ। यसमा चाहिँ विज्ञ साइकोलोजिस्ट हुनुहुन्छ भने मलाई चाहिँ सम्पर्क गर्न पनि अनुरोध गर्न चाहन्छु। नेपालमा साइकोलोजी पढ्ने टियु र केयुमा पढाइ हुन्छ, ब्याचलरमा पढाइ हुन्छ, मास्टरमा पढाइ हुन्छ। एउटा विडम्बना के छ भन्दा ब्याचलरमा साइकोलोजीको अध्ययन गराइन्छ, तर ब्याचलर पछि चाहिँ लाइसेन्स नपाउने कारणले गर्दा चाहिँ थुप्रै म जस्ता युवाहरू साइकोलोजी पढिसकेपछि ब्याचलर उनीहरू लाइसेन्स नपाइसकेपछि उनीहरू विदेशिनु बाध्यता छ। त्यस कारणले गर्दा पनि एउटा लाइसेन्सको सिस्टम ल्याएर साइकोलोजी पढ्ने जुन विद्यार्थी हुनुहुन्छ उहाँहरू पास आउट भइसकेपछि लाइसेन्सको एउटा प्रावधान गर्नुपर्छ। त्यो पनि यही काउन्सिलमा, जुन मैले भने मानसिक स्वास्थ्य परिषद, मेन्टल हेल्थ काउन्सिलमा राख्नुपर्छ भन्ने मेरो चाहना छ र यसमा चाहिँ सम्पूर्णको साथ मिलोस्। आज मैले सदनमा यही बोलेको छु। म फेरि पनि भन्छु, हरेक दिन घटनाहरू घटिरहेका छन्। सहरमा घटना घटे आम सञ्चारले थाहा पायो, तर गाउँघरमा हरेक मानिसमा मानसिक रोगले व्याप्त छ। मनोचिकित्सकको निकै नै ठुलो आवश्यकता देखिन्छ। त्यसमा चाहिँ गाउँको आवाज पनि उठाउनका लागि सहर गाउँको दुइटै समेटिने खालको चाहिँ मानसिक स्वास्थ्य परिषद नेपालका लागि अत्यन्त आवश्यक छ। यसमा विज्ञ कोही हुनुहुन्छ भने पनि मलाई र सरकारसम्म पनि पुग्दिन अनुरोध गर्न चाहन्छु।
यहाँले भने जस्तै संसद ब्रेक भइसकेको आधिकारिक सूचना आइसकेको छैन। यद्यपि हामी संवाद गर्दैछौँ र केही समय अधिवेशन सुरु भइसकेपछि सांसदहरू आफ्ना निर्वाचन क्षेत्रमा जान नपाएको निकै समय भएको हुँदै गर्दाखेरि केही समय उहाँहरूलाई निर्वाचन क्षेत्र जान मिल्ने गरी ब्रेक गर्ने भन्ने कुरा चर्चा चलिरहेको छ। सम्भवतः चाँडै नै हुन्छ होला यो कुरा। र निश्चय पनि जननिर्वाचित सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा नजाने भन्ने कुरै रहेन। अझ विशेष गरी यतिखेर बाढी पहिरोको मौसम छ। प्रत्येक वर्ष जस्तै हामीकोमा बर्खाको सिजन छ र बाढी पहिरो यतिखेर धेरै हुन सक्ने सम्भावना छ। यी कुरालाई पनि मध्यनजर राख्नुपर्छ र जनता निर्वाचन क्षेत्रमा नजाने त सम्भावनै रहेन।
अब यो संसदको बजेट अधिवेशनका लगभग धेरै कामहरू, धेरै कानुनहरू यति बेला संसदमा टेबल भएका छन्, बजेट पास भयो। यो संसदको बजेट अधिवेशन भलै अफिसियल्ली नसकिसके पनि यो कतिको प्रभावकारी भयो? खास गरेर विपक्षी बेन्च लगातार एउटा बेन्च चाहिँ संसदका नियमित गतिविधिहरूमा, काम कारबाहीमा उठेर नियमित विरोध गर्ने जस्तो परिपाटी बस्यो। अब यसलाई न्यूनीकरण गर्ने यहाँहरूले के पहल गरिरहनु भएको छ?
बजेट अधिवेशन अपेक्षाकृत बजेटले सम्बोधन गर्नुपर्ने पाटाहरूमा सम्बोधन गरेको छ र बजेट पास पनि भइसकेको अवस्था हो यतिखेर।
र प्रतिपक्षबाट सदनमा गर्नुपर्ने खबरदारी त्यो निरन्तर चलिरहेको छ। यो प्रतिपक्ष धर्म पनि हो र संसदमा उपस्थित सांसदहरूले कानुन निर्माण गर्ने पाटोहरूमा गरेका केही अभ्यासहरू सकारात्मक नै छन्। धेरै सांसदहरूको लागि पहिलोचोटि संसदीय अभ्यास भएको हुँदै गर्दा उहाँहरूले सोचे जस्तै धेरै कुराहरू प्रभावकारी रूपमा अगाडि नबढेको पनि उहाँहरूलाई महसुस हुन सकेको हुनसक्छ, विशेष गरी कानुन निर्माणको पाटोमा। तर यो बजेट अधिवेशन भएको हुँदै गर्दा धेरै समय बजेट छलफल प्रक्रियामा बितेको र त्योसँग जोडिएको हुँदै गर्दाखेरि कानुनी त्यो हुँदै गर्दाखेरि पनि धेरैवटा कानुनहरू निर्माण भएका छन् र समग्रमा अधिवेशन सकारात्मक रूपमै अगाडि बढेको छ र बजेटको पाटोबाट सम्बोधन गरेका विषयहरूका चर्चा परिचर्चा भएका नै छन्। तर जनअपेक्षा अनुसार योचोटिको बजेटमा हामीले निकै पछिल्लो समयमा आएर काम गर्न पाएका थियौँ। अर्थमन्त्रीज्यूले सुरुवाती चरणदेखि काम नगरेको हामी सबैले जोडिएकै निकै पछाडि हो र बजेट निर्माणको निकै प्रक्रिया टुङ्गिसकेपछि जोडिँदै गर्दाखेरि पनि धेरै विषयहरूलाई सम्बोधन गरेको छ। त्यसकारण अब यो अधिवेशनले को निष्कर्षमा हामी पुग्दै गर्दाखेरि, अधिवेशनको अन्त्य अन्त्यमा पुग्दै गर्दाखेरि बजेटले सम्बोधन गरेका विषय लिएर जनताहरू आफ्नो गाउँ आफ्नो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि त्यहाँ जनताका परेका समस्याहरू सम्बोधनको पाटोमा बजेट मार्फत र बजेट कार्यक्रम मार्फत सम्बोधन गर्नका लागि उहाँहरूले काम गर्ने समय पाउनेछन्। त्यसकारण समग्र रूपमा म यो अधिवेशनमा भएका सबै गतिविधिहरूलाई सकारात्मक रूपमा लिएको छु र प्रतिपक्षबाट उठेका आवाजहरूलाई पनि सरकारलाई खबरदारी गर्दै गर्दाखेरि उहाँले उठाएका यी सबै आवाजहरूलाई एकदमै सकारात्मक रूपमा लिएको छु।
जस्तो सोमबारबाट सुरु भएको अनाधिकृत पार्किङको विषय आज सिंहदरबारको दक्षिण गेटसम्म प्रवेश गर्यो। यो सत्ता पक्ष र विपक्षीहरूको जुवारीको बिचमा घटनामा दोषी के हो, को हुन् र यसमा के कारवाही हुनुपर्छ भन्ने विषय अनुत्तरित रहँदाखेरि सेवाग्राहीहरू मारमा पर्ने, कर्मचारीहरू कार्यालय समयमा भित्र छिर्न नसक्ने समस्या देखियो। यो खास यो सरकारले घटनाक्रमको छानबिन गरेर दोषीहरूलाई कारवाही चाहिँ कहिले गर्छ?
कानुनी राज्यमा कुनै पनि गैर कानुनी हरकत मान्य हुन सक्दैनन् र पार्टीको तर्फबाट त हामीले स्पष्ट रूपमा स्पष्ट विज्ञप्ति नै जारी गरिसकेका छौँ र कुनै पनि किसिमका गैर कानुनी हरकत जसले गरे पनि उनीहरू कानुनी दायरामा आउनुपर्छ भनेर स्पष्ट भनिसक्दै गर्दाखेरि सरकारले यो विषयमा यथोचित छानबिन गरेर त्यसको निराकरण गर्नेछ भन्ने कुरामा यसमा दुई मत रहेन। सरकारले कारबाही गर्ने नै छ। हिजै मात्र पनि संसद दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले यी सबै विषयलाई प्रभावकारी रूपमा काम गर्नको लागि कसरी आगामी दिनमा संसदलाई अगाडि बढाउने, समितिहरूको छलफललाई कसरी अगाडि बढाउने र संसदीय दलमा रहेका हाम्रा सांसदहरूलाई कसरी इम्पावर गर्ने भन्ने विषयमा हामीले हिजो छलफल गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूकै कार्यालयमा गएर, कार्यकक्षमा गएर यी विषयहरूमा छलफल गरेका छौँ। पछिल्ला दिनमा सरकारले गरेका थुप्रै राम्रा कामहरूका विषयमा त्यति धेरै चर्चा गर्न पाएका छैनौँ, सकारात्मक चर्चा गर्न पाएका छैनौँ। विरोधका लागि विरोध अत्याधिक धेरै भइरहेका छन् र सरकारले गरेका जनपक्षीय कामहरूका विषयमा हामीले जनतालाई बुझाउन नपाउँदै गर्दाखेरि काहीँ कतै कामै पो नभएको हो कि भन्ने भाष्य न्यारेटिभ पनि बनाउनको लागि तत्परता देखियो, तर त्यसो भएको होइन। सरकारले थुप्रै सकारात्मक कामहरू गरेका छन्। विशेष गरी सुशासनको पाटोमा काम गर्दै गर्दाखेरि सरकारले धेरै काम गरेका छन्। यी सबै पाटोमा आजसम्म सरकारले गरेका निर्णयहरू र गरेका कामहरूलाई जनतामाझ पुर्याउनको लागि र सरकारले गर्नुपर्ने कामहरूमा खबरदारी गर्नको लागि पनि सांसदहरूलाई कसरी इम्पावर गर्न सकिन्छ भनेर हिजो संसद दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले छलफल गरेका छौँ। अब निर्वाचन क्षेत्रमा जानुभन्दा अगाडि एकचोटि हामी संसद दलमा सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूसहित संसद दलका नेतासहित हामी छलफल गरेर निर्वाचन क्षेत्रमा जानेछौँ र फर्केर आइसकेपछि फेरि थुप्रै कानुनहरू आजै कानुन मन्त्रीज्यूले भन्नुभयो जस्तै गरी 166वटा कानुनहरू बनाउनु पर्नेछ र त्यो बनाउने प्रक्रियामा अब सदनमा प्रस्तुत हुँदैछन्। ती कानुन निर्माण गर्ने पाटोमा हामी आगामी दिनमा सशक्त भएर काम गर्नेछौँ र अहिलेसम्म कानुन निर्माणको पाटोमा प्रतिनिधि सभामा जति प्रयास गऱ्यौँ त्यो प्रयास गर्दै गर्दाखेरि पनि राष्ट्रिय सभामा हामीसँग पर्याप्त होइन, राष्ट्रिय सभामा हाम्रो सङ्ख्या नभएकै कारण केही कानुनहरू सहज रूपमा पास हुन सकेका छैनन्। यी सबै पाटोलाई मध्यनजर गर्दै गर्दाखेरि सबैसँग सहकार्य गरेर संवाद गरेर जनपक्षीय कानुनहरू बनाउँदै गर्दाखेरि सबैजनाको सहभागिता, सबैजनाको सहयोग कसरी प्राप्त गर्न सकिन्छ भन्ने पाटोमा हामी एकदमै छलफल गरेर गहन रूपमा छलफल गरेर काम गर्नेछौँ।
मान्यज्यू, यो पार्टीले चाहिँ सरकार चलाउने अभ्यास थियो योभन्दा अगाडि, अहिले चाहिँ सरकारले पार्टी चलाउन थाल्यो भन्ने आरोप छ। अब विशेष गरेर तपाईँहरूले भन्दा, पार्टीले भन्दा पनि प्रधानमन्त्रीका निजी सचिवहरू जसलाई संविधानले चिन्दैन उनीहरूले चाहिँ सरकार चलाइराखेको छ भन्ने विपक्षीको आरोप छ र देखिने कुरा पनि त्यस्तै त्यस्तै देखिएको छ। यसबारे केही टिप्पणी गर्न चाहनुहुन्छ?
त्यसो होइन, पार्टी र सरकार, पार्टी चलाउने त पार्टीले नै हो र सरकार चलाउने काम चाहिँ प्रधानमन्त्रीले गर्ने हो।
तर सरकार कसरी चल्छ भन्ने कुरा चाहिँ पार्टीले बोकेको विचार, सिद्धान्त र दस्तावेजको आधारमा चल्छ। निर्वाचनमा जानुभन्दा अगाडि हामीले जनतासँग गरेका बाचा, 5वटा बुँदामा गरेका करारनामा, विशेष गरी सुशासनको पाटोमा गरेका करारनामा र 100वटा बुँदामा गरेका बाचापत्र र ती बाचापत्र पार्टीका आधिकारिक धारणा हुन्। तिनै आधारमा आज सरकार चलिरहेको छ। र यहाँलाई म फेरि के अवगत गराउन चाहन्छु भने श्रद्धेय सभापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू दुवैजनाको संवादका आधारमा सरकारले गर्ने निर्णय र पार्टीमा भएका सबै गतिविधिहरू एकअर्काले छलफल गरेर गरिराख्नु भएको छ। जहाँसम्म मन्त्रालयमा रहेका सहयोगीहरूको विषय, सल्लाहकारहरूको विषय यहाँले कुरा गर्नुभएको छ, त्यो नीतिगत रूपमा मन्त्रालयले पारित गरेर नियुक्ति गरेका मान्छेहरू, गरेका ती जिम्मेवारीमा रहेका मान्छेहरूका विषयमा चर्चा गर्दै गर्दा यो नौलो घटना होइन र गर्न नपाउने भन्ने कुरा होइन। कानुन त सहयोगीहरू राखेर, सल्लाहकारहरू राखेर उहाँहरूले काम गर्न पाउनुहुन्छ र यसरी नियुक्ति भएका कुराहरूकै विषयमा सरकारले पार्टी चलायो भन्ने कुरा अथवा कसले चलाइराखेको छ भन्ने कुराको प्रश्न उठ्नुपर्ने त्यति आवश्यकता नै देखेको छैन।
अनि तपाईँहरूको विधानमा त सौतेनी आमाको छोरालाई पनि जिम्मेवारी नदिने भनिएको छ। अब नितान्त रूपमा हेरिराख्दाखेरि त सरकारका अहिले माननीय प्रधानमन्त्रीज्यूको वरिपरिका मान्छेहरूको त सबै आफन्तको कनेक्सन छन्, यसबारे पार्टीले केही बोल्दैन?
यहाँले जसरी टिप्पणी गरिराख्नु भएको छ मन्त्रीका आफन्त छन् भनेर, यदि काहीँ कतै मन्त्रीले आफ्ना आफन्त नातेदारलाई त्यसरी राखेको रहेछ भने न त यो पार्टीको परिकल्पना अन्तर्गत रहन्छ, न त विधि अन्तर्गत रहन्छ। मलाई लाग्दैन कसैको पनि कुनै पनि मन्त्रालयमा कसैका पनि आफन्त श्रीमान श्रीमती छोराछोरी भाइ भतिजाहरू राखेर सहयोगीका रूपमा राखेर काम चलाएको भन्ने मलाई लाग्दैन। यहाँलाई त के पनि थाहा छ भनेदेखि अहिलेसम्म सरकारले निर्णय गरिसकेको छैन, निर्णय गरेको छैन र सांसदहरूसँग सोकिए पनि छैनन्। आफ्नै बलबुतामा, आफ्नै प्रयासमा सहयोगीहरू राख्ने प्रयास भइराखेको छ, गरिराखेका छन्। हुन त चाँडै सरकारले यसमा निर्णय गर्ने भन्ने कुरा पनि सुनिएको छ। त्यसकारण यहाँले भने जस्तो कुनै मन्त्रालयमा अथवा कहीँ कतै पार्टीसँग जोडिँदै गर्दाका कुरा त छोडिदिउँ, तर कोही आफन्त नातेदार त्यस्तो रहेछन् भने यो पार्टीको नीति विपरीत रहन्छ र यस्तो हुन सक्दैन। अहिलेसम्म भएको छ भने हामीलाई लाग्दैन। धन्यवाद। हस्।
मैले किराँतीहरू अन्यायमा छन् भन्ने शब्द प्रयोग गर्दिनँ, तर किराँत संस्कृति चाहिँ अन्यायमा परेको छ, ओझेलमा परेको छ। यो मेरो मात्रै बुझाइ होइन, समग्र कोशीको बुझाइ हो। र किराँत जसले किराँतलाई बुझेको छ उनीहरूको बुझाइ पनि के हो भने किराँत संस्कृति जस्तो परम्परा धानेको र संसारकै पहिलो संस्कृतिलाई आज हामी ओझेलमा पारिराखेका छौँ। यसलाई ओझेलमा पार्नु भनेको नेपालको एक चाहिँ सम्पत्ति नै हो यो, र भविष्यमा पुस्ताहरूलाई यो हामीले हस्तान्तरण गर्दै लानुपर्ने चिजको हामीले प्रयोग नगरेको ठहर छ।
जस्तो तपाईँहरूले अब एलए सम्मतलाई पनि राष्ट्रियकरण गर्नुपर्छ, त्यसै गरी च्यासलमा किराँत पार्क बनाउनुपर्छ जस्ता विषयहरू उठाउनु भएको छ। यो एलए सम्मत चाहिँ खास के हो? यो अलिक नयाँ जस्तो लाग्यो।
सुन्नुहोस्, विक्रम सम्वत भन्दा उत्तम एले सम्वत हो। यलम्बर राजाले नेपालमा काठमाडौँमा उहाँले गरेको युद्धबाट विजय हासिल गरेको दिनलाई यलम्बर राजाले गरेको हुँदा यले सम्वत नामाङ्करण गरिएको हो। विभिन्न सम्वतहरू, नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा आज हामी अगाडि ल्याएका छौँ, तर यलम्बर जस्तो राजाले गरेको त्यो अवसरलाई लिएर तयार भएको सम्वत, यलम्बरको आधारमा तयार भएको यले सम्वतलाई हामीले राष्ट्रिय स्तरमा किन चिनाउँदैनौँ, त्यो राष्ट्रिय सम्वतको रूपमा किन घोषणा गर्दैनौँ? यो त त्यो पुर्खाहरूमाथि, यो देश निर्माताहरूमाथिको अन्याय हुन्छ। त्यसैले यो सम्वतलाई हामीले राष्ट्रिय सम्वतको रूपमा कायम गर्नुपर्छ भन्ने मेरो कुरा हो। र यसैसँग जोडिएको च्यासल भन्ने, च्यासको अर्थ 800 हो। हाम्रा किराँतीहरूले तत्समयमा लडेका र उनीहरू लड्दाखेरि मृत्युवरण गर्दाखेरि त्यो च्यासलमा अहिले पनि देख्न सकिन्छ, त्यहाँ चाहिँ एउटा ठाउँ छ, त्यहाँ उनीहरूको लास गाडिएको अवस्थामा छ। तिनीहरू ती शहीद हुन्, सच्चा शहीदहरूको सम्मानका लागि त्यो पार्कलाई हामीले कम्तीमा किराँतहरूको नाम जोडिएर त्यो पार्कलाई हामीले व्यवस्थापन गरियो भने शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ र नेपाल आमालाई सम्झेको हुन्छ भन्ने आधारमा मैले त्यो कुरा उठान गरेको हो।
जस्तो सृजन लिपिलाई पनि राष्ट्रियकरण गर्नुपर्ने होइन, मुनमुनलाई राष्ट्रिय ग्रन्थ घोषणा गर्नुपर्ने लगायतका धेरै कुराहरू एकैचोटि आउँदा चाहिँ कतै माननीयज्यूले अब जातीय राजनीतिको फेरो समात्न खोज्नुभयो कि तपाईँ अब त्यही बाहुल्य क्षेत्रबाट निर्वाचन जितेर आउनुभयो, त्यस कारणले नयाँ जातीय राजनीतिको सुरुवात गर्न खोज्नु भएको कि?
यसलाई हामीले त्यसरी बुझ्नु हुँदैन। श्रीजङ्गा लिपि भनेको हाम्रो एउटा चाहिँ लिपि हो जसलाई राष्ट्रले सम्वर्धन गरेन, यसलाई संरक्षण गरेन भने आउँदो पुस्ताहरूले यो लिपि बिर्सन्छ र यो लिपिका आधारमा धेरै विकसित छ, यो लिपिका आधारमा भाषा छ। हाम्रो पूर्वमा बोलिने लिम्बूहरूमा, लिम्बुवान क्षेत्रमा यो भाषाको प्रयोग गरिन्छ। यस्तो भाषा, यस्तो लिपिलाई राज्यले संरक्षण गरेन भने देश कहाँ अगाडि बढ्न सक्छ? यी त हाम्रा सम्पत्ति हुन्, यी हाम्रा धरोहर हुन्। त्यसरी नै मुन्दुम भनेको हाम्रो एउटा राष्ट्रिय ग्रन्थ मात्रै होइन, यो प्रकृति पूजक हो। प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने यसले ज्ञान दिएको छ। हेर्नुहोस् त, आज विज्ञान प्रविधिको युगमा संसारले WHO लगायतकाले के भने र युएनले के भन्यो, विश्वको वातावरण जोगाउनुपर्छ, अब चाहिँ यो लेयर बाक्लिँदैछ, रुखहरू संरक्षण गर्नुपर्छ, जङ्गललाई संरक्षण गर्नुपर्छ, हिमाललाई संरक्षण गर्नुपर्छ भन्नु। तर त्यतिखेरको मुन्दुम जसमा लेखिएको थियो प्रकृतिलाई संरक्षण गर भनेर, यस्तो किसिमको विज्ञानसँग जोडिएको हाम्रो चाहिँ जुन ग्रन्थ छ यसलाई अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउनुपर्छ भन्दा फेरि त्यो किसिमको आरोप लाग्नु अथवा कुनै जात धर्म लिङ्गसँग जोड्नु गलत हुन्छ। एउटा कुरा स्मरण रहोस्, किराँत सभ्यता कुनै जात, कुनै धर्म वा कुनै लिङ्गको पेवा चिज होइन र यसलाई संरक्षण गरौँ, यसलाई अगाडि बढाउँ, मुन्दुमलाई राष्ट्रिय विषय बनाउँ, राष्ट्रिय ग्रन्थको रूपमा विकास गरौँ, खुवालुङलाई संरक्षण गरौँ, खुवालुङको संरक्षणमा हामी लागौँ भन्नु भनेको कुनै जात धर्म लिङ्ग भन्दा माथि उठेर समग्र राष्ट्रका यी रकममा नमोलिने यी सम्पत्तिहरू हुन्। यिनीहरूलाई संरक्षण गरियो भने आउँदा पुस्ताहरू पचासौँ सयौँ वर्ष पछाडि हामी विश्वको सांस्कृतिक रूपमा सबभन्दा धनी मुलुकको रूपमा बाँच्न सक्छौँ यदि यिनीहरूलाई संरक्षण गर्यौँ भने।
खुवालुङले त नदीको प्राकृतिक बहावलाई नै परिवर्तन गरिरहेको छ। एउटा ढुङ्गालाई किन संरक्षण गर्नु पर्यो? त्यसलाई त हटाएर खोलाको प्राकृतिक बहावलाई खोल्नुपर्ने होइन र? यहाँ
प्रश्न खुवालुङ एउटा ढुङ्गा हो भन्नुभयो, तर खुवालुङ एउटा धरोहर हो, खुवालुङ एउटा प्रकृतिको चाहिँ जननी हो, यो जन्मभूमिको श्रद्धाको आस्थाको किरण हो। काठमाडौँ उपत्यकाबाट किराँतीहरू पूर्वतर्फ जाँदै जाँदा खुवालुङबाट तीन भाइहरू तीनतर्फ गएको इतिहास छ। त्यति मात्रै होइन, हामी पुरातात्विक चिजहरूलाई महत्त्व दिन्छौँ। हामी पाथिभरालाई जसरी हामी संरक्षण गर्छौँ, पाथिभरा मातामाथि जसरी आस्था गर्छौँ, पशुपतिनाथमाथि जसरी आस्था गर्छौँ, खुवालुङ तर्नका लागि हेर्नुहोस्, त्यो पुण्य व्यक्तिले मात्रै तर्न सक्छ। त्यो खुवालुङ तर्नका लागि कुनै पाप गरेको रहेछ भने त्यहाँ पाप पखाल्नुपर्छ भन्ने जस्ता हाम्रा पौराणिक चिजहरू छन्, जसले हाम्रा आस्था हुन्, जसका कारणले गर्दा हाम्रो समाज समुदाय बाँचेको छ, ती हाम्रा जुगौँ जुगसम्म रहने चिजहरू हुन्। यस्ता चिजहरूलाई पनि हामीहरूले मेटेर ढुङ्गाको रूपमा दर्द गर्दै जाने हो भने यो सृष्टिमा महत्त्वपूर्ण चिजहरूको अस्तित्व नरहने र महत्त्वविहीन चिजहरू जो सोकल्ड अर्थात् कङ्क्रिटहरूको चाहिँ सहरलाई हामीले चाहिँ महत्त्व दिने र प्रकृतिको चाहिँ हामी विरूप बनाउँदै जाने हुन्छ र हाम्रा इतिहासहरू मर्छन्, हाम्रा भूगोलहरू मर्छन्, हाम्रा पौराणिक अवस्थाहरू मर्छन्, हाम्रा धर्म ग्रन्थहरू मर्छन्। त्यसैले खुवालुङ जस्तो चिजलाई कसैले ढुङ्गा भन्छ भने त्यो भन्दा अनभिज्ञता केही पनि हुँदैन।
जस्तो यो किराँत सभ्यता र संस्कृतिको संरक्षणको कुरा गर्दा राई र लिम्बूहरूको सुनुवारहरूको आफ्ना आफ्नै दाबी छ, आफ्ना आफ्नै विवाद छ, यसलाई चाहिँ कसरी सहजीकरण गर्ने त?
राई, लिम्बू, सुनवार, याक्खा हामी यी जाततर्फ जानुभन्दा पनि किराँत सभ्यताभित्र रहेका यी विभिन्न सभ्यतालाई मान्ने नागरिकहरू ती मात्रै होइन, जो व्यक्तिहरू हेर्नुहोस् हिमालय पर्वतको तल्लो तहमा बसोबास गर्ने नागरिकहरू हुनुहुन्छ। हामी सबैले यो किराँत सभ्यतालाई अङ्गीकार कुनै न कुनै रूपमा गरेका छौँ, कुनै न कुनै रूपमा स्वीकार गरेका छौँ। हामी नदीलाई हामी पनि पूजा गर्छौँ, हामी वनलाई हामी पनि संरक्षण गर्छौँ, हामी प्रकृतिलाई हामी पनि माया गर्छौँ, सूर्यलाई हामी पनि देवता भन्छौँ, यसको संरक्षण चाहिन्छ भन्छौँ। यो सबै कुरा के हो भने यो मुन्दुम हो, यो किराँत संस्कृति अन्तर्गत यो किराँत सभ्यताले ल्याएका चिजहरू हुन्। त्यसैले तपाईँको प्रश्न अझ पनि के आउँछ भने किराँत भन्ने शब्दसँग राई, लिम्बू, याक्खा वा तपाईँ सुनुवारलाई मात्रै जोडेर हेर्नुभयो भने यो चिज हामी सत्यको नजिक पुग्दैनौँ। सत्यको नजिक तब पुग्छौँ यी सबै चिजहरू यी हाम्रा सम्पत्ति हुन्, हाम्रा संरक्षण गर्नुपर्ने चिज हुन्, हामीले अवलम्बन गरेको रीतिरिवाज हो, हामीले प्रयोग गरेको चालचलन हो, हामीले प्रयोग गरिरहेको जुन श्रम छ त्यो श्रमको मूल्य हो, श्रमको मान्यता हो। र नागरिकहरू आजसम्म विज्ञान प्रविधि नआउँदा पनि नागरिकहरू जसरी बाँच्न सकेका थिए यिनैको सहाराले बाँच्न सकेका हुन्।
जसको सहाराले बाँच्न सक्यो, जसको सहाराले यहाँ पुग्यो, त्यसलाई नै हामीले बिर्स्यौँ भने हामीले सच्चा देशमाथि अन्याय गरेको ठहर छ। यसले कुनै साम्प्रदायिक द्वन्द्वभन्दा पनि साम्प्रदायिक रूपमा संरक्षण प्राप्त गर्छ भन्ने मेरो बुझाइ छ।
जस्तो 1831मा पृथ्वीनारायण शाहले लिम्बूहरूलाई जितेका होइनन्, सम्झौता भएको हो अथवा के थियो, यस्तै तपाईँले केही उल्लेख गर्नुभएको थियो। अब तपाईँले एउटा धर्म संस्कृति र सभ्यताको संरक्षणको कुरा गर्दा राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि अपमान चाहिँ किन गर्नु?
यसलाई अपमान नभनौँ, सत्य बोल्दाखेरि त्यसलाई अपमान भन्नु हुँदैन। म पृथ्वीनारायण शाहप्रति नमन गर्छु शिर झुकाएर, तर एउटा कुरा हामीले के भुल्न हुँदैन भने नेपाल एकीकरण हुँदै गर्दा 22-24 राज्यहरूको अवस्थितिमा किराँतहरूसँग भएको युद्धमा, लिम्बुवानमा लिम्बूहरूसँग भएको लडाइँमा कुनै पनि पक्षले जितेको थिएन। तत्कालीन गोर्खा सेना र चाहिँ लिम्बुवानका सेनाहरू बीच सम्झौता भएको, त्यो सम्झौताले के गरेको भन्दा 1% राज्य कर मात्रै नेपाल सरकारलाई बुझाउने र सबै कुरा चाहिँ त्यहीँ चाहिँ प्रयोग गर्ने भनेर लिम्बुवान राज्यसँग सम्झौता भएको, त्यसैले किपट प्रथा आएको, त्यसैले किपटको संरक्षण भएको, त्यो किपट प्रथालाई कायम राख्ने भनेर 2021 सालमा गजेटमा उल्लेख भएको कुरा मैले संसदलाई देखाएको छु। नेपालले त्यसलाई स्वीकार गरेको कुरा, इभन सात दल र गिरिजाप्रसाद कोइराला बीच भएको सम्झौताकै क्रमको पछाडि नेपाल सरकार र गिरिजाप्रसाद कोइराला ले सरकारको नेतृत्व गरिराखेका बेला विभिन्न किराँतलाई सभ्यतालाई संरक्षण गरौँ भन्ने र विभिन्न पूर्वमा चाहिँ रहेका साथीहरूले गरेको सम्झौतालाई हेर्ने हो भने पनि आज त्यसमा उल्लेख भएको यो चिजलाई स्वीकार गरेको छ। राज्यले स्वीकार गरेको कुरा बोल्नका लागि हिचकिचाउनु हुँदैन, डराउनु हुँदैन, यसले कसैको अपमान हुँदैन। सत्य यही हो। पूर्वमा लिम्बुवानसँग तत्कालीन अवस्थामा गोर्खा सेनाहरूले जितेको होइन, सम्झौता गरेर एउटै देशमा बस्न भएको सम्झौताको दस्तावेज हो। त्यो दस्तावेजलाई संरक्षण गर्नुपर्छ। त्यो दस्तावेज हाम्रो सम्पत्ति हो। त्यसको आधारमा हामी नेपाल एकीकरण भएको हो भन्ने कुरा हामीले भन्न भुल्नु हुँदैन। र यी चिजहरूलाई संरक्षण गर्दा कसैले चाहिँ यसको सन्दर्भमा भ्रम फैलाउँछ भने हामीले नि त्यो भ्रम चिर्नुपर्छ। मेरो बुझाइ यही हो।
अहिलेका मान्य हाम्रा चाहिँ आर्यन राईले चाहिँ हिजोको दिनमा पृथ्वीनारायण शाहको फोटोमाथि, तस्बिरमाथि चाहिँ खुट्टा राखेर अनेकौँ शब्द युज गरेर उहाँले खुट्टा जुत्ता राखेर शब्दहरू बोले। तपाईँ भन्नुहुन्छ धरोहर छ यताउता कुरा, उहाँ जस्तो अहिले मान्य पनि भएको छन्, उहाँलाई सम्मान गरेर जनताले मान्य पनि बनाएको थियो। के यसमा के धारणा छ?
होइन, म व्यक्ति केन्द्रित हुँदिनँ, तर पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण नगरेको भए नेपाल रहन्थ्यो या रहँदैनथ्यो, यो कुरालाई त्यो भएकाले उहाँलाई हामीले शिर निहुर्याएर नमन गर्नुपर्छ र पृथ्वीनारायण शाहमाथि धावा बोल्नु हुँदैन। तर यो पनि हामीले भुल्नु हुँदैन, पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको सन्ततिहरूबाट पूर्वी नेपालमा युद्ध हुँदै गर्दा अब यो रक्तपातमा नबाँचौँ, रक्तपातमा नजाउँ, बरु सम्झौता गरौँ र एउटै देशमा एउटै शिरमाथि बसौँ भनेर लिम्बुवानसँग सम्झौता भएको हो। यस्तो पवित्र सम्झौताको जगमा बसेर हामीले कसैलाई थुक्ने या कसैलाई भगवान बनाउने होइन, सत्य कुरा साबित गर्ने हो। जनताले दिएको मत हामीलाई जे पाए त्यही बोल्न होइन, जे पाए त्यही गर्न होइन। जनताले मत दिए भन्दैमा हामीले उन्माद चाहिँ बन्नु पनि हुँदैन र जनताले मत दिए भन्दैमा हाम्रा धरोहरहरू बिर्सिनु हुँदैन, हाम्रा पूर्वजहरूलाई भुल्नु हुँदैन, हाम्रा संस्कार संस्कृति रीतिरिवाज परम्परा चालचलन वेशभूषालाई हामीले भुल्नु हुँदैन। विज्ञान प्रविधि र सूचनाको विकास भयो भन्दैमा हाम्रा पुरातात्विक महत्त्वका चिजहरू हामीले भुल्नु हुँदैन। हाम्रा नाचहरू छन् पूर्वका, हाम्रा चाहिँ त्यही किसिमका चाहिँ संस्कृति छन्, त्यही किसिमका वेशभूषा छन्, यी सबैको संरक्षण आज राज्यको दायित्व हो भनेर मैले बोल्दै गरेको हो। त्यसैले मैले यही कुरा भन्छु।